नमस्ते, म हरि लामिछाने स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। आज वैशाख 3 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 9.7 अङ्कले बढेर नेप्से इन्डेक्स 2699 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 7 अर्ब 26 करोड हाराहारीको रहेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहनेछ भन्ने अपडेट गराउनका लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आउनुहोस्, डिस्क्लेमर सहित आजको भिडियो सुरु गरौँ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। नेप्से केही अङ्क बढेर बन्द भए पनि ओपन हुँदा भन्दा केही तल क्लोज भएको हुनाले एउटा बेरिस क्यान्डल नै बनेको छ, तर बजार चाहिँ 9-10 पोइन्ट बढेको नै छ। कारोबार रकम एभरेज कारोबार रकमभन्दा थोरै माथि नै छ। 7 अर्बभन्दा माथिको कारोबार सकारात्मक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो, फेरि दोहोऱ्याएर बजार माथितिर जाने प्रयास गर्दा माथि त्यति जान नसकेपछि फेरि घटेर तल आएको थियो। तर त्यो तल घटेको बजार फेरि अन्तिममा भने माथितिर नै फर्केर डे हाईको आसपासतिर नै गएर बजार बन्द भएको छ। र बजारले चाहिँ यो 2700 को पोइन्टमा चाहिँ पटक पटक अगाडि एक पटक चाहिँ त्यही लेभलबाट फल भएर तल आयो, त्यसपछि दोहोऱ्याएर माथि जाँदा बजार चाहिँ त्यही 2700कै आसपासमा चाहिँ बजार खेलिरहेको हामी देख्न सक्छौँ। र ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजो पनि सेयर गरेको थिएँ। प्राइमरीली अहिले हामीले बजारलाई चाहिँ हेर्छौँ भने बजार एक लेभलमा तलबाट माथि बढ्दो क्रममा देखिन्छ। मार्केट सिम्स एउटा बढ्दो क्रममा चाहिँ छ भनेर हामी हेर्न सक्छौँ। प्याटर्न हेर्दा, क्यान्डल हेर्दा बजार लोवर टाइम फ्रेममा चाहिँ एउटा राइजिङ फेजमा रहेको देखिन्छ र तलतिर जान्छ भन्नको लागि चाहिँ बजारले नजिकै रहेको, जबसम्म एउटा फर्स्ट एउटा नजिकै रहेको एउटा लोलाई ब्रेक गर्दैन, मिन्स जबसम्म 2657 भन्दा तल जाँदैन तबसम्म चाहिँ मार्केटको मुभ चाहिँ माथितिर हुनसक्छ भनेर हामी एजम्पसन गर्न सक्छौँ। सो लोवर टाइम फ्रेमबाट एउटा चाहिँ तत्काल क्विक एनालाइसिस गर्ने नै 2657 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। मैले हजुरहरूलाई मार्केट स्ट्रक्चर हेर्ने हो भने चाहिँ मार्केटमा स्ट्रक्चर बेरिस छ। मार्केटले एउटा लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरेको हुनाले माफ गर्नुहोला, माथि गएको मुभ चाहिँ यो हाईको दाँजोमा लोवर हाई मात्र क्रिएट गरेर फेरि पनि बजार चाहिँ यसरी तलतिर झर्न सक्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ भन्ने कुरा थियो। तर बजार तल आउने क्रममा अगाडिको लोसम्म आइपुगेन, अगाडिको लोलाई चाहिँ ब्रेक गर्न सकेन र केही माथिबाट नै फेरि बजार माथितिर जान खोजिरहेको छ र अगाडिको हाईभन्दा माथितिर जाने प्रयास गरिरहेको देख्न सकिन्छ। सो यसले चाहिँ मार्केट तलतिर जाने मोमेन्टम लुज गरेको र माथितिर पनि जान सक्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई लिन सक्छौँ। सो 15 मिनट्समा पनि 5 मिनट्समा जस्तै बजार चाहिँ केही राइज गर्न खोजेको जस्तो देखिन्छ। यदि बजारले यो लोलाई ब्रेक गर्यो भने चाहिँ पुनः मार्केट यो लोलाई पनि ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना बढ्न सक्छ। सो 2657लाई नै हेर्नु चाहिँ राम्रो हुन्छ। 2657 भन्दा माथिको मार्केट माथितिर जान सक्छ भने हेरौँ, 2657लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ पुनः प्रिभियस लोलाई ब्रेक गर्दै बजार चाहिँ एउटा आफ्नो स्ट्रक्चर क्याच गर्दै तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। अहिले चाहिँ तलबाट माथि एउटा माथितिर जान खोजिरहेको अवस्थामै देखिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर अहिलेसम्म हेर्दा साइडवेज नै छ। अगाडि लामो समय यो बक्स मार्किङ जुन गरेको छ धेरै अगाडिदेखि, त्यसलाई अहिलेसम्म मार्केट यो जोनबाट चाहिँ बाहिर निस्किन सकेको छैन। र यो बिचमै हामीले हेर्ने हो भने अहिले के हुनसक्छ त भनेर यदि हामी छलफल गर्ने हो भने बजारको अहिले प्याटर्न चाहिँ कस्तो छ भने एक लेभलमा बजार राइज भयो, एउटा करेक्सन दिएर अहिले चाहिँ बजार के भएको छ भने केही अलिकति माथि जाने, फेरि थोरै करेक्सन दिने, केही माथि जाने, फेरि केही करेक्सन दिने, मिन्स फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ हुन पनि सक्छ। सो यसरी पनि हामीले हेर्न सक्छौँ। बजारले चाहिँ माथितिरको पनि यात्रा चाहिँ तयार गर्न सक्ने अवस्थाहरू चाहिँ बन्न सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो आजको मार्केट हेर्ने हो भने त फुल्ली साइडवेज छ। अहिले हामीले लगभग 6-7 वटा क्यान्डल हेऱ्यो भने चाहिँ साइड बाई साइड ओभरल्यापिङ भएको देखिन्छ। सो मार्केट चाहिँ एउटा फुल्ली साइडवेज छ, ओभरअल पनि साइडवेज र अहिले करेन्ट चलिरहेको क्यान्डल पनि साइडवेज नै देखिन्छ। एउटा जानकारी, यदि हजुरहरु एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। अहिले न्यु इयरको अफर चलिरहेको छ। सो यदि हजुरहरु अफर ग्र्याब गर्न चाहनुहुन्छ भने यथाशीघ्र सम्पर्क गर्नुहोला। अब नयाँ क्लासेसहरू सञ्चालन हुँदैछ। सो यदि हजुरहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने, विशेष गरी SMC सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। एकदम एडभान्स लेभलको कोर्स हो। मार्केट म्यानिपुलेसन लगायत मार्केटमा लिक्विडिटी, मार्केटको मुभमेन्ट, मार्केटको डिरेक्सन क्याच गर्नको लागि धेरै सजिलो हुन्छ त्यो आइडियाहरू डेभलप गर्नको लागि। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अहिले न्यु इयरको अफरमा चाहिँ हजुरहरूलाई फ्रीमा 25% डिस्काउन्ट चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा क्यान्डल बियरिस बने पनि अगाडिको क्यान्डलभित्रै बनेको जस्तो देखिन्छ। थोरै अगाडिको क्यान्डलभन्दा माथि जाने प्रयास चाहिँ गरेको थियो, तर त्यो सफल भएन र बजार चाहिँ ओभरअलमा सानो क्यान्डल छ, हिजोको क्यान्डलकै प्याटर्न बनेको छ। ओभरअल पछिल्लो समयको सबै क्यान्डल स्टिक प्याटर्नहरू चाहिँ एउटा साइडवेजमा छ। यदि बजारले यो 2732 मिन्स अगाडिको हाईलाई पार गरेर माथि जाने हो भने चाहिँ बजारको टार्गेट चाहिँ अलिकति माथि हुनसक्छ। मार्केटले चाहिँ पुनः अगाडिको हाई 2900 अराउन्डसम्म चाहिँ फेरि पनि पुग्छ कि भनेर हेर्न सकिन्छ। सो डेली क्यान्डल हेर्दाखेरि चाहिँ एक लेभलमा बजार राइज गर्यो र एउटा करेक्सन दिएर फेरि पनि यसरी चाहिँ माथि जान खोजेको हो कि भन्ने खालको कुरा पनि हामी हेर्न सक्छौँ। यसको लागि 2732लाई ब्रेक गर्यो भने चाहिँ यो कन्फर्मेसन चाहिँ मिल्न सक्छ र बजार चाहिँ एक झड्का अलिकति माथितिर जान सक्छ। 2732 पार नगरेसम्म चाहिँ बजार तलतिर आउन सक्ने सम्भावना चाहिँ उत्तिकै रहन्छ। सो 2732 ब्रेक गर्नु चाहिँ मार्केट माथितिर जानको लागि चाहिँ आधार हुन्छ, तर एकदम नजिकै तत्काल बजार तलतिर जान्छ भन्नको लागि चाहिँ 2657लाई ब्रेक गरेर बजार तलतिर जानुपर्ने हुन्छ। यो भिडियोको कमेन्टमा साथै यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फेसबुक पेज, इन्स्टाग्राम र टिकटकको लिङ्कहरू राखेको छु, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। मार्केटको समरी, मार्केट अपडेट र क्विक एनालाइसिस, मार्केटको भ्यू चाहिँ राखिरहेको हुन्छ। मार्केट रिलेटेड टिप्स र इन्फर्मेसनहरू हजुरहरू त्यो पेजमा फलो गरेर जोडिन सक्नुहुनेछ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, पहिलोपटक हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओके, र अब हामी कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ डेली टाइम फ्रेमको क्यान्डल हेर्दा पुरै साइडवेज छ, hourly time frame overall sideways, internally पनि साइडवेज नै देखिएको छ, खासै त्यस्तो मार्केटमा मुभ देखिएको छैन। सो 2732को ब्रेकआउट गर्छ भने यो लामो समयको साइडवेजलाई ब्रेकआउट गर्छ भने पक्कै पनि मार्केटले अलि ठुलो मुभ जेनेरेट गर्छ कि भनेर हेर्न सकिन्छ। र 2632लाई ब्रेक गर्यो भने पनि तल साइडमा पनि अलिकति अलि तलै जाला भनेर एजम्सन गर्ने ठाउँहरू हुन्छ। र लोवर टाइम फ्रेमले चाहिँ स्ट्रक्चर बेरिस भए पनि बिस्तारै बजार चाहिँ माथितिरै जान खोजिरहेको रूपमा लिन्छ। 5-15 मिनट टाइम फ्रेममा चाहिँ बजार ट्रेन्ड माथितिरै कन्टिन्यू गर्न खोजिरहेको, मार्केट माथितिरै मुभ गर्न खोजिरहेको रूपमा नै हामी लिन सक्छौँ। लोवर टाइम फ्रेममा माथितिरको पाथ क्याच गर्दै गइरहेको हुनाले बजारले माथितिर पनि ब्रेकआउट गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।